विमानस्थलहरुमा सञ्चालन भइरहेका व्यावसायिक संघ संस्थाले झण्डै साढे दुई अर्ब बक्यौता रकम बुझाएनन्। धेरै रकम नबुझाउनेमा नेपाल वायुसेवा निगम पहिलो। सरकारद्वारा जनताको जलविद्युत आयोजना कार्यक्रम अन्तर्गत सर्वसाधारणलाई शेयर जारी गर्दै आउँदो चैत 7 गतेबाट त्रीशुली 3 बी जलविद्युत आयोजनाको शेयर वितरण गरिने। र पर्यटकीय स्थल धुलीखेलमा साहसिक खेल जिपलाइन सञ्चालनमा आयो। नेपालमै पहिलो पटक भित्राइएको सुपरम्यान जिपलाइन थप आकर्षण, आन्तरिक तथा बाहिरी पर्यटकको भिड।
किन सबैले जीवन बीमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बीमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बीमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नागरिक उड्डयन प्राधिकरणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल लगायत अन्य विमानस्थलहरूमा व्यापारिक प्रयोजनका लागि विभिन्न संघ संस्थालाई दिएको भाडा बापत झण्डै साढे दुई अर्ब बक्यौता रकम उठाउन बाँकी रहेको देखिएको छ। प्राधिकरणले आइतबार सार्वजनिक लेखा समितिलाई दिएको विवरण अनुसार व्यापारिक प्रयोजनका लागि विभिन्न संघ संस्थालाई दिएको भाडा बापत चालु आर्थिक वर्ष पुस मसान्तसम्म 2 अर्ब 47 करोड 93 लाख 27 हजार 739 रुपियाँ बक्यौता रकम उठाउन बाँकी रहेको जनाएको हो। बक्यौता रकम नबुझाउनेमा 55वटा चालु अवस्थामा रहेका अन्तर्राष्ट्रिय विमान कम्पनी छन् भने 18वटा सञ्चालनमा नआएका अन्तर्राष्ट्रिय विमान कम्पनी रहेका छन्। यस्तै चालु अवस्थामा रहेका 18वटा आन्तरिक उडान भर्ने विमान कम्पनी र 12वटा सेवा बन्द भएका आन्तरिक उडान भर्ने विमान कम्पनी पनि छन्। सबैभन्दा धेरै बक्यौता रकम नतिर्नेमा नेपाल वायुसेवा निगम, एयर एशिया र हिमालयन एयरलाइन्स विमान कम्पनी रहेका छन्। यी कम्पनीले प्राधिकरणलाई क्रमशः 34 करोड 9 लाख, 14 करोड 80 लाख र 11 करोड 48 लाख रुपियाँ तिर्न बाँकी छ। एयर एसियाले हाल नेपालबाट सेवा बन्द गरिसकेको छ। सम्झौता अवधि सकिए पनि यस्ता व्यापारिक संघ संस्थाले अदालतबाट स्टे अर्डर लिँदै व्यापार व्यवसाय सञ्चालन गरिरहेका छन्। प्राधिकरणले 3-3 वर्षमा टेन्डर मार्फत विमानस्थलभित्र व्यवसाय गर्न दिने गरेको भए पनि अदालतमा मुद्दा विचाराधीन रहेको कारणले गर्दा अहिलेको दर रेटमा भाडा लगाउन समस्या भएको विमानस्थलका महाप्रबन्धक राजकुमार छेत्रीले बताउनुभयो। उहाँले धेरै बक्यौता हुने विमान कम्पनीहरूले 3 महिनाभित्र रकम भुक्तानी नगरे विमान ग्राउन्डेड गर्ने तयारी गरेको पनि बताउनुभयो।
कुनै पनि कर्पोरेट हाउसलाई कार्यालयको तर्फबाट उहाँहरूलाई पोषित गर्ने, उहाँहरूलाई फेसिलिटेट गर्ने राजस्वको क्रममा, म्यादको क्रममा हामीले गरेका छैनौँ। हजुर, हामी भेकेट जानुपर्नेमा उच्च अदालतमा हारिएछ भने सर्वोच्चमा जाने, सर्वोच्च गयो भने पुनः पुनरावेदन गर्ने कुराहरू चाहिँ हामीले गरेका छौँ। तर विगतको म पुनः दोहोऱ्याउन चाहे, विगतमा केही चाहिँ अदालतको निर्णयले हामीहरू चाहिँ खुम्चेको अवस्था छ, तर अब त्यो स्थिति नरहला। र दोस्रो कुरा, एयरलाइन्सको बक्यौताको केसमा चाहिँ जुन अहिले धेरै रकमहरू देखिएको छ त्यो एनएससी, एयर एशिया र हिमालयनको हो त्यो चाहिँ। र त्यो हामी एकदम क्रमिक रूपमा उहाँहरूलाई चिठी पठाएर हुन्छ, जहाज ग्राउन्डेड गरिदिन्छौँ भनेर पत्र पठाएर हुन्छ, हामी गरेका छौँ। आज देखिएको जुन अहिले बक्यौता छ, म यही एउटा सम्मानित लेखा समितिमा एउटा चाहिँ अनुरोध के गर्न चाहन्छु भने अबको 3 महिनाभित्र उहाँहरूले लगभग सम्पूर्ण नभए तापनि धेरै प्रतिशतको बक्यौता उहाँले तिर्नुपर्ने हुन्छ, भएन भने उहाँहरूको जहाज ग्राउन्ड हुन्छ।
समितिका सदस्यहरूले निजी कम्पनीहरूको यति धेरै बक्यौता हुनु लाजमर्दो कुरा भएको भन्दै आक्रोश भएका छन्। उनीहरूले 2063 सालमा भएको ठेक्का 2075 सालसम्म आउँदा पनि एउटै दर रेटमा एउटै व्यक्तिले अदालतलाई देखाएर सिन्डिकेट खडा गर्न खोजेको बताएका छन्। उनीहरूले कर्मचारी र व्यवसायी बीचको मिलोमतोमा विमानस्थलका व्यापारीहरूले मन्त्री र सचिवलाई चन्दा दिने गरेको समेत आरोप लगाएका छन्।
63 सालको रेटमा 75 सालको रेटमा कसरी सहयोग हुन्छ यो मुलुकलाई? आवश्यकताको नाउँमा अनियमितता सहन गर्न सकिन्न। त्यसकारण म विशेष गरेर अरू धेरै कुरा होइन, सिभिल एभिएसनलाई चाहिँ कुन कुन मुद्दा कतिपटक हामीले भ्याकेन्टमा गयो, कुन कुन मुद्दामा चाहिँ स्टे अर्डर जारी भयो र कति कति चाहिँ बकौता रह्यो भन्ने कुरा चाहिँ हरेक इन्डिभिजुअल अब प्रति स्क्वायर फिट अहिले चाहिँ नियमावलीमा बढी भनिरहेको छ, त्यत्रो 300 टाइम्स बढी आइरहेको छ। त्यही 63 सालमा उसले तिरिरहन पाउने, हामी हेरिरहन पाउने भए त ऊ त गरिरहन्छ। त्यो एउटा अदालतमा एउटा राख्थ्यो, यो गैर जिम्मेवारीपूर्ण कुरा भयो।
2-2 अरब रुपियाँ बकौता हुँदासम्म पनि हामी कानमा तेल हालेर बसेका छौँ, आँखा चिम्लेका छौँ। मैले कता कता सुन्ने गरेको छु, यो पर्यटन मन्त्रालय अन्तर्गत सचिव, मन्त्री लगायतको मान्छेहरू नियुक्ति हुँदा यो जम्मै यो चाहिँ यो फटाहरू छन्, यो 2 अरब तिर्नेवालाहरू सबले चन्दा उठाएर अनि को कोलाई गएर पूजा गर्नुपर्ने हो, त्यहाँ ट्याक्क पूजा गर्यो अनि 6 महिना 8 महिना होल्ड गर्यो। यो खालको चाहिने देखिराखेको छ। त्यसो भएको हुनाले म राष्ट्र सेवक कर्मचारी साथीहरू आउनुभएको छ, म तपाईँलाई विनम्र अनुरोध गर्न चाहन्छु, 2-2 अरब रुपियाँ राज्यको पैसा एउटा व्यापारीले पब्लिकलाई ढाड सेक्ने गरी पैसा उठाउने र त्यसपछि गएर त्यहाँबाट त्यत्रो मुनाफा लिएर पनि उसले राज्यको पैसा नतिर्ने भने योभन्दा लाज मर्नु अरू के हुन्छ?
माइन्ड नगर्नु होला, अब सुनेको कुरा भन्नुपर्छ। त्यहाँको टेन्डर प्रक्रियामा पनि सिन्डिकेट छ। हाम्रो हरेक क्षेत्रमा जसरी सिन्डिकेट छ त्यस्तै सिन्डिकेट त्यहाँभित्र पनि छ। सर्टेन व्यापारीहरू त्यहाँ झन्डै 10 देखि 15 वर्षसम्म लगातार एक क्षेत्र गरिरहनु भएको छ। उहाँ र कर्मचारीको बिचमा मिलमितो राम्रैसँग हुन्छ, बाहिर सूचना पर्याप्त दिइँदैन र सूचना दिने बाहिरको नयाँ कम्पनीलाई त्यहाँ छिर्न दिइँदैन। यस्तो खालको सिन्डिकेटभित्र त्यहाँ एयरपोर्टका पसलहरू चलिराखेका छन् भन्ने चाहिँ तीव्र गुनासो छ।
समितिले विमानस्थलहरूमा व्यापारिक प्रयोजनका लागि विभिन्न सङ्घ संस्थालाई दिएको भाडा बापतको बक्यौताको विवरण उपलब्ध गराउन प्राधिकरणलाई निर्देशन दिएको छ। सरकारले जनताको जलविद्युत आयोजना कार्यक्रमको पहिलो सार्वजनिक शेयर वितरण गर्ने मिति तय गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शुभारम्भ गर्नुभएको जनताको जलविद्युत आयोजना कार्यक्रमको पहिलो सार्वजनिक शेयर वितरण आउँदो चैत 7 गतेबाट सुरु गर्न लागेको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले जानकारी दिनुभएको हो। आइतबार आफ्नो एक वर्षे कार्यको समीक्षा गर्दै मन्त्री पुनले आउँदो चैत 7 गते प्रधानमन्त्री ओलीबाट सार्वजनिक शेयर बिक्री सुरु गर्ने तयारी गरेको बताउनु भएको छ। मन्त्री पुनले 37 मेगावाटको त्रीशुली 3 बी जलविद्युत आयोजना जनताको लगानीमा बन्ने पहिलो आयोजना हुने बताउनुभयो। उहाँले त्रीशुली 3 बी जलविद्युत आयोजनाको शेयर र बोर्डको संरचना हेरफेर गर्ने गरी नीतिगत व्यवस्था भइसकेको जानकारी दिनुभयो।
प्रधानमन्त्रीले सार्वजनिक रूपले 35औं दिनमा यदि छुट्टी परेन भने चैत्र 7 गते म पहिलो सेयर लिन्छु भन्नुभएको थियो र त्रीशुली 3 बी 37 मेगावाट पहिलो जनताको जलविद्युतको रूपमा हामी सुरु गर्दैछौँ। त्यसका सेयर संरचनाहरू, त्यसका बोर्डका संरचनाहरू सबै नै हेरफेर गर्ने गरी नीतिगत व्यवस्था भइसकेको छ र हामी चैत्र 7 गते सम्माननीय प्रधानमन्त्रीबाट सुरु गरेर जनताको जलविद्युत आयोजनाको पहिलो सार्वजनिक सेयर वितरण सुरुवात गर्दैछौँ।
प्रधानमन्त्री ओलीले गत फागुन 2 गते नेपालको पानी जनताको लगानी हरेक नेपाली विद्युतको शेयरधनी भन्ने नाराका साथ कार्यक्रमको शुभारम्भ गर्नुभएको थियो। उक्त कार्यक्रम अन्तर्गत 3479 मेगावाट बराबरका 19 जलविद्युत आयोजना निर्माण गरिनेछ भने यी आयोजनामा 6 खर्ब 95 अर्ब 80 करोड लगानी हुनेछन्, जसमा 70% ऋण र 30% स्वपुँजी सेयर लगानी हुनेछ। यस्ता आयोजनामा 51% सरकार र यसका निकाय तथा 49% जनताको लगानी हुने जनाइएको थियो। ऊर्जा मन्त्री पुनले सबै स्थानीय तहमा विवादरहित ढङ्गले जलस्रोत विकास, संरक्षण, व्यवस्थापन लगायतका काम गर्न राष्ट्रिय जलस्रोत नीतिको तर्जुमा गर्ने काम अन्तिम चरणमा पुगेको पनि जानकारी दिनुभयो।
राष्ट्रिय जलस्रोत नीतिको मसौदा तयार भएर सरकारवाला सबैसँग छलफल आवश्यक टिप्पणीहरू भइसकेको छ। यसलाई हामी क्याबिनेटमा पुर्याएर पास गर्ने तहमा पुर्याइसकेका छौँ, जसले सङ्घ, प्रदेश, स्थानीय तहले जलस्रोतको समग्र उपयोग, प्रयोग र आपसी समन्वयको लागि एउटा राम्रो गाइडलाइन हुनेछ। पहिलोपटक हामीले राष्ट्रिय जलस्रोत नीतिको मसौदा गर्न सफल भएका छौँ र यसैको आधारमा जलस्रोत ऐनको हामीले मसौदा तर्जुमा सुरु गरेका छौँ। नवीकरणीय ऊर्जा प्रवर्धन केन्द्र सम्बन्धी विधेयक 2075 हामी मसौदा गरेका छौँ। नदी बेसिन योजना तथा जलविद्युत विकास गुरु योजना तर्जुमा भएर कामहरू भइरहेको छ। हामी बेसिन प्लानको काम हामी सुरु नै गरिसकेका छौँ। केही बेसिनहरूको प्रारम्भिक रिपोर्टहरू पनि आएको छ। खास गरी बागमती बेसिनको पुरा नै भइसकेको छ। अरू बेसिनहरूको काम निकै तीव्र गतिमा अगाडि बढेको छ। हामी खास गरी 3 वर्षमा बेसिन प्लान बनाउने कुरो थियो, त्यसमा 3 वर्ष अगावै यो आयोजना, यो काम सम्पन्न हुने गरी द्रुत गतिमा अगाडि बढिरहेको छ।
यस्तै ऊर्जा मन्त्री पुनले आगामी आर्थिक वर्षको अन्त्यसम्ममा कुल 1269 मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा जोडिन लागेको पनि जानकारी दिनुभएको छ। उहाँका अनुसार आगामी आर्थिक वर्षमा हालसम्मकै ठूलो जलविद्युत आयोजना माथिल्लो तामाकोशी जलविद्युत आयोजना निर्माण सम्पन्न भई राष्ट्रिय प्रसारण प्रणालीमा जोडिने बताउनुभयो। हाल देशको प्रसारण प्रणालीमा 1015 मेगावाट बराबरको विद्युत जोडिएको छ। मुलुकमा पछिल्लो समय साहसिक पर्यटकीय खेलको आकर्षण बढिरहेका बेला काठमाडौँ उपत्यका नजिकै रहेको धुलीखेलमा पनि अब जिप लाइन डोरीमा झुन्डिएर खेलिने खेलको मज्जा लिन सकिने भएको छ। नेपालमा पछिल्लो समय साहसिक पर्यटकीय खेलको आकर्षण बढिरहेका बेला काठमाडौँ उपत्यका नजिकै रहेको पर्यटकीय क्षेत्र धुलीखेलमा आकर्षण तथा साहसिक खेल जिपलाइन सञ्चालनमा आएको छ। वर्ल्डवाइड एड्भेञ्चर प्रालिले काठमाडौँबाट करिब 33 किलोमिटर टाढा रहेको काभ्रेको धुलीखेलमा जिपलाइन सञ्चालनमा ल्याएसँगै अब यस खेलको मज्जा लिन काठमाडौँबाट धेरै टाढा जान नपर्ने भएको हो। युवा वर्गहरूले विशेष रुचाउने गरेको जिपलाइन यसअघि पर्यटकीय सहर पोखरामा मात्र सञ्चालन भइरहेको थियो। यसरी काठमाडौँ उपत्यका नजिकै जिपलाइन सञ्चालनमा आएपछि पारखीहरूको भिड लाग्न थालेको छ। वर्ल्डवाइड एडभेन्चरका सञ्चालक केदार थापाले पनि पर्यटकीय गन्तव्य धुलीखेल काठमाडौँ उपत्यकाबाट नजिकै भएकाले चाप बढ्न थालेको बताउनुभयो। उहाँले पारखीहरूका लागि थप आकर्षण गर्न नेपालमै पहिलो पटक सुपरम्यान र जोडी जिपलाइन सञ्चालन गरेको पनि बताउनुभयो।
धुलीखेल नगरपालिका वडा नम्बर 8 स्थित यो थाक्ले डाँडा र पाँचखाल नगरपालिका वडा नम्बर 5 स्थित खावा डाँडोमा एकातिर धुलीखेलपट्टि चाहिँ टेकअप पोइन्ट र पाँचखालपट्टि चाहिँ हामीले ल्यान्डिङ पोइन्ट गरेर चाहिँ नेपालमै नभएको पहिलो सुपरम्यान जिपलाइन र कपाल जिपलाइन चाहिँ सञ्चालनमा ल्याएका छौँ। यो ठाउँलाई किन रोज्यौँ भन्दाखेरि चाहिँ हाम्रो यो काठमाडौँभन्दा नजिक रहेको छोटो डिस्टेन्समा रहेको यो जस्तो पर्यटकीय नगरी धुलीखेल साथै यता हाम्रो बन्जी छ, त्यस्तै सुकुटे बिच लगायतको एडभेन्चर स्पोर्ट्सको चाहिँ एरियै भएको हुँदाखेरि चाहिँ हामीले यो ठाउँ चाहिँ त्यो कारणले पनि चोइस गरेका हौँ र कस्टमरको पनि राम्रो फ्लो देखिरहेछौँ अहिले।
काभ्रेपलाञ्चोकको धुलीखेल नगरपालिकामा पर्ने थाक्लेबाट पाँचखाल नगरपालिकाको खावासम्म करिब 1100 मिटरको दूरी पार गर्न 1 मिनेट 20 सेकेन्डसम्म लाग्छ। क्लासिक, सुपरम्यान र जोडीतर्फ गरी 3 विधामा खेलाइने यो खेलमा सहभागी जनाउन पुगेकाहरूले पनि उत्साही भएको देख्न सकिन्थ्यो।
डर चाहिँ लागिरहेछ, अब हेरौँ।
एक्साइटमेन्ट बढी छ कि डर बढी?
एक्साइटमेन्ट पनि छ, प्लस डर धेरै भइरहेछ। अहिले नै आत्तिसक्यो म, के गरेर जाने हो थाहा छैन।
एकदम एक्साइटेड। यो जे होस् धुलीखेलमा नयाँ आएको छ। म सुर्खेतबाट आएको हो। अनि यसको लागि यसो न मैले इन्टरनेटमा यसो हेरेको थिएँ, यसो एक्साइटेड छु म।
Oh, I'm so excited. अलिअलि डर पनि लागिरहेछ, बट त्योभन्दा धेरै I'm so much excited because it has been introduced for the first time नेपालमा। सो
मेरो लागि चाहिँ अहिलेसम्म चाहिँ यो फर्स्ट टाइम हो। अहिलेसम्म चाहिँ योभन्दा अगाडि चाहिँ अहिलेसम्म चाहिँ यस्तो कहिले पनि गरेको थिइनँ मैले। तर मेरो अनुभव चाहिँ एकदम खुसी, राम्रो।
भने यो पनि एउटा नयाँ खालको एउटा पर्यटकीय प्रडक्टको रूपमा यो आएको छ। यसले निश्चय पनि नेपालको पर्यटकीय क्षेत्रमा अब पर्यटन आगमनको लागि आन्तरिक र बाह्य पर्यटनमा चाहिँ अवश्य पनि राम्रो भूमिका खेल्छ भन्ने मलाई लाग्यो।
सुरक्षामा कुनै कसुर बाँकी नराख्न युरोपियन र अमेरिकी राष्ट्रिय सुरक्षा मापदण्डमा आधारित भई अस्ट्रिया र भारतीय प्रविधिमा जिप लाइन सञ्चालन गरेको सञ्चालकको भनाइ छ।
सेफ्टीको लागि भन्नुहुन्छ भने यो हाइड्रेस कम्पनीको छ, जुन ओल्ड स्ट्यान्डर्डकै छ, प्याटजल कम्पनीको छ, क्याम्प कम्पनीको छ। यो चाहिँ वर्ल्डमा जहाँ पनि चाहिँ जिपलाइन लगाइरहेको हुन्छ, बन्जीमा हुन्छ, प्राय यही सामानहरू नै युज छन् र यो चाहिँ ओल्ड स्ट्यान्डर्डकै छ। अहिले देखाउँ, हामी पनि देखाउँछौँ हजुरहरूलाई, देख्न पनि सक्नुहुन्छ। जुन तल लगाएको छौँ हामीले एउटा जिप स्टप भन्छ, त्यो पनि यताबाट जाने जुन राइडरहरूलाई चाहिँ जुन हावाको प्रेसरले चाहिँ 100को स्पिडमा लिएर जाँदा पनि चाहिँ त्यहाँ रोक्न सक्ने क्षमताको जिप स्टप भन्छ, अमेरिकन ब्रान्डको चाहिँ टेक्नोलोजी प्रयोग गरेका छौँ।
हामीले सेक्युरिटीको लागि एउटा यो बडी हार्नेस भयो होइन, यो चाहिँ फुल होइन, हाफ भयो, हाफ हार्नेस भयो यो चाहिँ। अनि अर्को भनेको हाम्रो यो हेलमेट छ, यो सबै अमेरिकन ब्रान्डेड हो होइन। हजुरको सेफ्टीको लागि एकदम हेरेर नै हामीले यो अमेरिकन ब्रान्डेड मात्रै युज गरेका छौँ। र भनेको सुपरम्यानमा भनेको अब यसपछि भनेको तपाईँको हाम्रो अर्को फुल बडी आयो, यो फुल बडी छ, यो डबल सेफ्टीको लागि हो हजुरहरूको लागि। हजुर माथि आइदिनुहोस्। र हाम्रो त्यसमा लाग्ने भनेको दुईवटा पुली लाग्छ, हाम्रो यो एउटा अगाडि लाग्छ भने यो पछाडि लाग्छ, यो दुईवटा पुली लाग्छ है।
यसमा रिस्क चाहिँ कतिको हुन्छ?
रिस्क छैन दाइ, तपाईँको 99% सेफ हो दाइ।
प्रालीले नेपाल सरकारको नियमअनुसार 5 लाख रुपैयाँको दुर्घटना बीमा समेत व्यवस्था गरेको छ। 4 करोड भन्दा धेरै लगानी गरी सञ्चालनमा ल्याएको प्रालीले बालबालिकाका लागि मिनी जिपलाइन र अन्य थप खेलको समावेश गर्ने तयारी पनि थालेको छ। पारखीहरूले क्लासिकतर्फ 2500, सुपरम्यानतर्फ 3500 र जोडीतर्फ 4500 रुपियाँ तिरेपछि यो खेलको मज्जा लिन सक्नेछन्। साताको पहिलो दिन शेयर बजार झण्डै 6 अङ्कले बढेको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक आइतबार 5.99 अङ्कले बढेको हो। बजारमा बढेको दिन 172 कम्पनीका 14,77,000 किता शेयर 37 करोड 12 लाख रुपियाँमा कारोबार भयो। कारोबार भएको कुल 10 उपसमूहमध्ये 3 उपसमूहको शेयर कारोबार घटेको छ भने 7 उपसमूहको शेयर बढेको छ। होटल समूहको सूचक सबैभन्दा धेरै 20.36 अङ्कले घटेको छ भने निर्जीवन बीमा समूहको सूचक सबैभन्दा धेरै 45.85 अङ्कले बढेको छ। शाइन रेसुंगा डेभलपमेन्ट बैंकको 9 संस्थापकले 3,43,088 किता शेयर बिक्री गर्दा आइतबार सबैभन्दा धेरै कारोबार भएको हो। हाल कायम संस्थापकले नै 9 जनाको संस्थापक शेयर खरिद गरेका हुन्। प्रति किता 130 रुपैयाँमा कारोबार हुँदा जम्मा कारोबार 4 करोड 46 लाख रुपैयाँको भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। विमानस्थलहरुमा सञ्चालन भइरहेका व्यावसायिक संघ संस्थाले झण्डै साढे दुई अर्ब बक्यौता रकम बुझाएनन्। धेरै रकम नबुझाउनेमा नेपाल वायुसेवा निगम पहिलो। सरकारद्वारा जनताको जलविद्युत आयोजना कार्यक्रम अन्तर्गत सर्वसाधारणलाई शेयर जारी गर्दै आउँदो चैत 7 गतेबाट त्रीशुली 3 बी जलविद्युत आयोजनाको शेयर वितरण गरिने। र पर्यटकीय स्थल धुलीखेलमा साहसिक खेल जिपलाइन सञ्चालनमा आयो। नेपालमै पहिलो पटक भित्राइएको सुपरम्यान जिपलाइन थप आकर्षण, आन्तरिक तथा बाहिरी पर्यटकको भिड। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।